प्रत्रकार दिबाकर शाहले चाहिँ भनेछन् होइन, त्यो तिनवटा अक्षर छ नि ति.ओ.बी होइन, जुन चाहिँ बुलेट बाइकहरूमा प्लस कालो कपडा लगाइएको छ र साइड साइडमा चाहिँ ड्रागनको चित्र भएको र ति.ओ.बी लेखेको छ। त्यसमा चाहिँ धेरै मान्छेले होइन फरक फरक खालको चाहिँ त्यसको फुल फर्म निकालिएको छ भने अहिले स्रोतको अनुसार त्यो ति.ओ.बी भनेको तिब्बतियन ओरिजिनल ब्लड भनेर चाहिँ त्यो फुल फर्म रहेको छ र त्यहाँ चाहिँ धेरैजनाले त्यो लगाइएको देखिएको छ। जहाँ चाहिँ तिब्बतियन अगाडि चाहिँ लेखिएकै छ, ओरिजिनल ब्लड पनि हल्का ब्लर रूपमा छ। म फोटो तपाईँलाई त्यहाँ राखिदिन्छु होइन। सो यो जेनजी आन्दोलनमा तिब्बतियन ओरिजिनल ब्लड जुन ज्याकेट लगाइएको व्यक्तिहरू छन् र जुन ज्याकेट देखाइएको छ, यसले सन्देश के दिन्छ त होइन? यसले सन्देश के पनि दिन सक्छ भने तिब्बतको मान्छेलाई चाहिँ नेपाली नागरिक गराउने र चाइना विरुद्ध चाहिँ लडाउने होइन, यो खेल पनि हुनसक्छ। किनकि चाइनाले होइन तिब्बत ओगटेको हुनाले, दलाई लामालाई चाहिँ लहटेको हुनाले, जुन चाहिँ त्यहाँ तिब्बतमा पहिलाको अब जो भागेका थिए त्यो इन्डियाको शरणमा छन्, कोही नेपालको शरणमा छन् होइन, त्यही हिसाबले यिनीहरूलाई चाहिँ नागरिकता दिने होइन, तिब्बतको मान्छेलाई नागरिकता दिने अनि चाइना विरुद्ध चाहिँ खिलाफ गर्ने, या यही तपाईँको चाहिँ आइएनजिओ होइन तिब्बत जुन सेटिङ छ नि बाहिरी मान्छेहरू त्यो चाहिँ सरकारभित्र छिराउने र अमेरिकाको या वेस्टर्न कन्ट्रिजको हितमा चाहिँ काम गर्ने होइन, यो सिनेरियो चाहिँ हुनसक्छ होइन। नत्र भए नेपालमा होइन बरु काठमाडौँ बाइक अर्गनाइजेसन होला, बुटोल बाइक अर्गनाइजेसन होला, नेपाल बाइक अर्गनाइजेसन होला, देशको यो ठुलो लडाइँमा, देशको ठुलो आन्दोलनमा तिब्बतियन ब्लड ओरिजिन किन त्यहाँ आएको छ त? यो प्रश्न गर्नुपर्नेछ, यो किन हो? र यो आयोजक त्यति बेला जुन भिडियोमा देख्न सकिन्छ त्यो लिङ्क पनि म हालिदिन्छु, केसको लागि हो त यो? एकदमै सोच्नुपर्ने कुरा छ है।